दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै फेरि पनि तपाईहरूमाझ फलोअप रिपोर्टका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, देशभर मचिएको ठुलो विटण्ड, पुराना नेताहरूको हालत, सुदन गुरुङद्वारा आफूमाथि आक्रमणको प्रयास भएको दावी गर्दै अब झोलेहरू सुध्रिँदैनन्, जेनजी पुस्ता अब फेरि अर्को विद्रोह गरौँ भन्दै किन गरे त आग्रह, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजीलाई आतंककारी भन्ने महेश बस्नेत अब कहाँ लुक्लान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङको मन्त्री परिषदले के के गर्दैछ त, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने बारे निकै ठुलो खबर आएको छ। कार्यवाहक दिन अझै पनि तयार छैनन् प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले त्यस दिन चाल्न खोजेको अन्तिम कदमको बेली विस्तार, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री छान्न बालुवाटारमा छलफल, चुनावी तयारीमा लाग्न तल्ला समितिलाई नेकपा माओवादी केन्द्रको निर्देशन। तत्कालीन सत्ताधारी ओलीहरूको दम्भ र अहंकारका कारण यो परिस्थिति आएको माधव कुमार नेपालको भनाई। कोटेश्वरको भाटभटेनीमा भेटियो अझै एउटा शव। हितेन्द्र देव साक्यलाई कुलमान घिसिङको निर्देशन, जेनजी पुस्ता र समयको माग बुझेर बाटो खुला गर्नु। संविधान दिवस मनाउने सरकारको तयारी। टुँडीखेलमा हुने समारोहलाई प्रधानमन्त्री कार्कीले सम्बोधन गर्दै पार्टी खोल्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन। युवाहरू उत्साहित, सभापति छोड्न अझै पनि तयार छैनन् शेरबहादुर देउबा पनि। हाम्रा संरचना हामी आफै बनाउँछौ अभियान चलाउँदै कुलमान सरकार। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 3 दिनभित्र भित्राउने तयारी भइरहेको नेता महेश बस्नेतको दावी। रवि लामिछानेलाई जेलभित्रै राखेर रासपा महाधिवेशन गर्ने तयारीमा कर्मचारीको बैठक भत्ता खारेज, सरकारी कार्यालय सरकारी हलमै अब गर्नुपर्ने। सुदन गुरुङद्वारा आफूमाथि आक्रमणको प्रयास भएको दावी कसले गर्यो त, झोलेले हो कि कसले, यसबारे विशेष रिपोर्ट छ। युएले बन्द गर्यो नेपालीहरूको लागि भिजिट भिसा कामदार र भिजिट भिसा र कामदार भिसा। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन् भन्दै झलनाथ खनालको गुनासो। र दर्शक महानुभावहरू, जेनजी आन्दोलन पछिको भुमरी कहाँ जाँदैछ? 6 महिनाको चुनाव, 6 महिनामा आउने चुनावपछि के हुँदैछ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली मन्त्री परिषदको अन्तिम बैठकको तस्बिर, 19 युवाहरूको हत्या हुँदा समेत किन केपी शर्मा ओलीले अझै पनि अहंकार पालेर बसिरहेका थिए त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई तथा जेनजी पुस्तालाई आतंककारी घोषणा गरेको एक दिन बित्दा नबित्दै यता जेनजीका लिडर सुदन गुरुङमाथि आक्रमणको प्रयास भएको खुलासा भएको छ। हामी नेपालीका संयोजक समेत रहेका सुदन गुरुङले आफूमाथि आक्रमणको प्रयास भएको दावी गरेका हुन्। बुधबार अज्ञात समूहले आफूमाथि आक्रमण गर्ने उद्देश्यले रानी बारीबाट बानेश्वरसम्म लखेटेको गुरुङले दावी गरेका छन्। पल्सर बाइक र केही गाडीमा आएको समूहले आफूलाई लखेटेको गुरुङको दावी रहेको छ। जेनजी आन्दोलनका क्रममा अग्रभागमा नदेखिएका गुरुङ भदौ 24 गतेपछि एकाएक आन्दोलनको नेताको रूपमा देखा परेका थिए। दर्शक महानुभावहरू, यति बेला कसले हो झोलेहरूले मलाई आक्रमण गर्ने प्रयास गरिराखेका छन्, सुदन गुरुङले भनेका हुन्। दर्शक महानुभावहरू, तर यति बेला दर्शक महानुभावहरू सुदन गुरुङलाई आक्रमण गर्ने कसले गर्यो भनेर खुलासा भएको छैन। सुदन गुरुङमाथि आक्रमण भएपछि यति बेला जेनजी पुस्ताहरू निकै आक्रोश बनेको छ। हामी नेपालका संयोजक सुदन गुरुङमाथि आक्रमणको प्रयास भएसँगै उनलाई बुधबार रानी बारीदेखि बानेश्वरसम्म पल्सर बाइकमा रहेको एउटा समूहले लखेटेको हो। त्यसपछि बीचमा दुईवटा गाडी थपिएर पछ्याइरहेको गुरुङले बताएका छन्। सिनामङ्गलको गल्ली गल्ली पछि पनि उनलाई खोजिएको र बानेश्वरसम्मै लखेटिएको उनले बताएका छन्। यद्यपि ती को थिए भन्ने चाहिँ आफूले नचिनेको पनि उनले बताए। मार्ने उद्देश्यले नै आएको उनको भनाइरहेको छ। म मरे तापनि म मेरो देश बनाउनु पर्छ, साथी हो, तपाईँहरूले देश बनाउन अग्रपन्थीमा आउनुहोस् भनेर उनले फेरि आग्रह गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीले आफूले यति ठुलो विध्वंस मच्याउँदा पनि आफूले अझै कार्यवाहक पद छोड्न तयार भएका छैन। ईश्वर पोखरेललाई फोन गरेरै केपी शर्मा ओलीले आफू निस्किएपछि मात्रै बैठक राख्ने जानकारी दिएको बताइएको छ। स्रोतले भन्यो, केपी शर्मा ओलीको फोन आएपछि ईश्वर पोखरेल पनि हच्किनु भयो, नत्र उहाँ स्वतः कार्यवाहक हुनुपर्ने हो। जेनजी विद्रोहबाट केपी शर्मा ओली नेतृत्वको सत्ता पलट भएपछि मुलुकको नयाँ परिस्थिति तथा राजनीतिक कोर्सबाट अगाडि बढिरहेको छ। चुनाव गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। गत 27 भदौमा प्रधानमन्त्री पदको शपथ ग्रहण लिए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन र आगामी 21 फागुनमा आम चुनावको मिति घोषणा गरेकी हुन्। राज्य संयन्त्रलाई चुनाव अभियानमा ल्याउन प्रधानमन्त्री कार्की अग्रसर देखिएको छन्। तर अन्तरिम सरकार बन्नु अघि देशको नेतृत्व गरिरहेको नेकपा एमाले भने भयङ्कर ठूलो सङ्कटमा फसेको छ। पार्टीभित्र नेताहरूले पुनर्गठनकै आवाज सूक्ष्म रूपमा उठाउन थालेका छन्। गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओली अहिलेसम्म सार्वजनिक भएका छैनन्। नेताहरूले केपी शर्मा ओली सैनिक ब्यारेकमा रहेको जवाब दिने गरेका छन्, तर कुन ब्यारेकमा छन् र कहिले सार्वजनिक हुन्छन् भन्ने जानकारी दिएको छैन। यता महेश बस्नेतले भने संविधान दिवसको दिन हजारौं नेता जनताहरूको बीचमा केपी शर्मा ओलीलाई सार्वजनिक गर्ने बताइराखेका छन्। पार्टीभित्र निश्चित नेताहरूसँग संवाद भइरहेको बुझेको छु, त्योभन्दा बढी जानकारी कसैलाई दिएको छैन, एकजना स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार महासचिव शङ्कर पोखरेलले जारी गर्ने वक्तव्यलाई नै पार्टी निर्णय मान्नुपर्ने अवस्था रहेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि महासचिवको वक्तव्य नै पार्टीको निर्णय भएको तर्क गर्दछन्। 3 असोजमा संविधान दिवस भव्य रूपमा मनाउने र आगामी 21 फागुनमा चुनाव गराउन व्यापक दबाव दिने निर्णयलाई पार्टीको निर्णय मान्नुपर्दछ। उनी भन्छन्, अहिले धेरै कुरा बुझ्नेतिर होइन, दसैँ मान्ने र आफ्नो क्षेत्रमा खटिनेमा नेताहरू केन्द्रित बनाऊ। यद्यपि महासचिव पोखरेलको वक्तव्य र विज्ञप्तिहरूमा पनि सङ्गति देखिँदैन। कार्की नेतृत्वमा सरकार बन्न साथ पोखरेलले आपत्ति प्रकट गरेका थिए। विगतमा बहुमतको प्रधानमन्त्रीले सांसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो। शीतल निवासमा विघटनको सहमति जुटी नसक्दै पोखरेलले स्ट्याटस लेखेका थिए। त्यसैले सतर्क रहौं, खबरदारी हौं भनेका थिए। तर दर्शक महानुभावहरू, यी सबै घटना भए तापनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि दर्शक महानुभावहरू आफूले कार्यवाहक नछाड्ने समेत दिएका छन्, बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री छान्न यति बेला बालुवाटारमा छलफल भइराखेको खबर बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषदलाई पूर्णता दिने प्रयास गरेका छन्। 11 सदस्यीय मात्रै मन्त्रीपरिषद बनाउने घोषणा गरेकी उनले 3 मन्त्री र मुख्य सचिवलाई राखेर बालुवाटारमा छलफल गरेकी हुन्। प्रधानमन्त्री र मन्त्रीबीच छलफल जारी छ, स्रोतले भन्यो। मन्त्रीका लागि विभिन्न नाममा छलफल भइरहेको छ। आजै नभए पनि भोलिसम्म मन्त्रीपरिषद विस्तार हुने सम्भावना छ। छलफलमा कार्की अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल रहेका छन्। दर्शक महानुभावहरू, बालुवाटारमा 3 मन्त्री सहितको छलफलमा प्रधानमन्त्री रहेपछि यति बेला सो छलफललाई चासोको साथ हेरिएको छ। थप दर्शक महानुभावहरू, देशले कस्ता मन्त्रीहरू पाउने हो? अहिलेसम्म पाएका मन्त्री देशलाई माया गर्ने, भ्रष्टाचारीहरूलाई तह लगाउने, भ्रष्टाचार नगर्ने मन्त्रीहरू पाइएको छ भनेर जताततै चर्चा पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीमा लाग्न तल्लो समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 21मा निर्वाचनको घोषणा गरेपछि माओवादीले चुनावी तयारीमा लाग्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। जस उसले चुनावमा जान औपचारिक निर्णय नगरे तापनि अध्यक्ष दाहालले साथै प्रदेशका इन्चार्ज प्रदेश अध्यक्षहरूलाई चुनावको तयारीमा लाग्न निर्देशन दिएका हुन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव जानुको विकल्प छैन, दाहालको निर्देशन छ। अब हामी चुनावमा केन्द्रित हुन सङ्गठित परिचालन गर्नुहोला। जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। बदलिँदो परिस्थितिलाई आत्मसात गरी सङ्गठन सुदृढीकरण गर्दै काङ्ग्रेस एमाले गठबन्धन सरकारले निम्ताएको राजनीतिक सङ्कटको पार लगाउन चुनाव नै विकल्प रहेको माओवादीको भनाइरहेको छ। चुनावलाई सफल बनाएर मात्र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने भन्दै उसले चुनावी तयारीका लागि गृह कार्य सुरु गरेको जानकारी प्राप्त भएको छ। अब बस्ने पार्टी केन्द्रीय पदाधिकारी बैठकले चुनावमा जाने बारे औपचारिक निर्णय गर्नेछ। चुनाव घोषणा भइसकेको अवस्थामा तयारी थाल्ने कुरा भएको छ, सचिव देवेन्द्र पौडेलले बताएका छन्। 8 दलसँग विघटित सांसद पुनर्स्थापना हुनुपर्ने माग गरे पनि माओवादी केन्द्रले अब चुनावमा जानुको विकल्प नभएको औपचारिक निष्कर्ष निकालेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन अनन्त, जनार्दन शर्मा, सचिव कार्की राम कार्कीले चुनावी सरकारलाई सघाउने बताइसकेका छन्। तर उनीहरूले चुनावमा जाने वातावरण बनाउन अन्तरिम सरकारलाई आग्रह गरेको जानकारी प्राप्त भएको छ। माओवादीले मध्य पहाडी राजमार्ग अभियान भइरहेका बेला जेनजी विद्रोह भएपछि स्थगित गरेको छ। अध्यक्ष दाहालसहित नेताहरू दैनिक राजनीतिक गतिविधिमा यति बेला सक्रिय भएका छन्। दर्शक महानुभावहरू, त्यस दिन प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले नेपालीहरूलाई भुट्न खोजेका थिए, तर सबैको सोझबुझका कारण यो सब हुन नपाएको बताइएको छ। जेनजीहरूको आन्दोलन सोचेभन्दा उत्कर्षमा थियो। सुरक्षा निकाय बालुवाटारमा कसैले यो त स्तरको सहभागिता होला भन्ने सोचेका थिएनन्। 23 गते बेलुकासम्म 19 जना युवाहरूको मृत्यु भइसकेको थियो। सत्ता जान सक्ने भएमा थिए प्रधानमन्त्री केपी शर्मा ओली। यसर्थ नेकपा एमालेका भातृ संगठनहरूलाई 24 गते सडकमा उतार्ने तयारी स्वरूप 23 गते रातभर बालुवाटारमा उनले सर्फल चलाएका थिए। युवा संघ र खेलकुद महासंघलाई बालुवाटार आउन फोन मार्फत खबर गयो। युवा संघका एक पदाधिकारीका अनुसार राति 9 बजे उनीहरू बालुवाटार पुगेका थिए। त्यति बेला मन्त्री परिषदको बैठक चलिरहेको थियो। बैठक सकिन साथ काङ्ग्रेस सभापति शेरबहादुर देउवा छिरेर ओलीसँग छलफल गरे। देउवा बालुवाटारमा रहेकै बेला 4 सुरक्षा प्रमुख ओलीसँग छलफलमा जुटेका थिए, जसमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, राजनीतिमा राजीनामा दिएका गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल र मुख्य सल्लाहकार विष्णु रिमाल थिए। सुरक्षा प्रमुखहरूले वातावरण बिग्रिसकेकाले राजीनामा दिन उपयुक्त हुने सुझाव दिएका थिए। तर केपी शर्मा ओली प्रहरी महानिरीक्षक चन्द्र कुबेर खपाङमाथि खनिए। भरे आइजिपीको म्याद नसकिँदै तपाईलाई जिम्मेवारी दिएको होइन भन्ने प्रश्न गरे, किन सम्हाल्न सक्नु भएन? केपी शर्मा ओली झन आक्रामक रूपमा प्रस्तुत भए। स्रोतले भनेको छ, जेनजीका नाममा धेरै जो जो घुसपैठ गर्न आए, आन्दोलन भड्काए, यिनीहरूका बारेमा किन अवलोकन तथा आकलन गर्न सक्नु भएन कि तपाईहरू पनि बिक्नुभयो? सरकारले गति लिन्छ, तपाईहरूले आफ्नो बारे सोच्नुहोला। केपी शर्मा ओलीको धम्की थियो। त्यति बेला सुरक्षा प्रमुखहरूलाई निलम्बन गर्न सक्ने सम्मको केपी शर्मा ओलीले धम्की दिएको स्रोतले बताएको छ। ती सबै निस्किएपछि केपी शर्मा ओलीले मध्यरातमा युवा संघ र खेलकुद संघको टिमसँग भेटेका थिए। सो भेटमा केपी शर्मा ओली र खेलकुदका टिम बाहेक विष्णु रिमाल रहेको युवा संघका एक पदाधिकारीले बताए अनुसार 24 गते बिहान युवा संघको नेतृत्वमा नेकपा एमाले भातृ संगठनले देशभर प्रदर्शन गर्नु पर्यो भन्ने केपी शर्मा ओलीको निर्देशन थियो। पहिला वाइसिएलसँग भिडेको युवा संघ अहिले छैन। युवा संघका एक पदाधिकारीले यत्तिकै बोलेका थिए। ओली जङ्गीय सङ्कटका बेला काम नलाग्ने के संगठन, भोलि जसरी पनि जुलुस निकाल्नुहोस्, अरू आउनु भन्दा पहिला सडक कब्जा गर्नुहोस्। ओलीका कुरा नसकिँदै विष्णु रिमालले मजदुर संगठन पनि सडकमा आउने बताएका थिए। तर छलफल निष्कर्षमा पुग्न सकेन। केपी शर्मा ओलीले जसरी पनि भनेर एक खालको धम्की दिएका थिए। बाहिर निस्किएर युवा संघको टिमले एकछिन के गर्ने भनेर छलफल गर्यो र यस्तो बेला संयमित रहने निष्कर्षमा निकाली आआफ्ना घरतिर लागेको थियो। 24 गते बिहान नेताहरूले युवा संघका पदाधिकारीलाई सम्पर्क गरेका थिए कसरी जाने भनेर, तर आफूहरूले संयमता अपनाएका कारण ठूलो दुर्घटना टरेको तिनै पदाधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, सेना प्रमुखसँग पनि केपी शर्मा ओली नोकझोक गरेका हुन्। गत 23 गते बेलुका चारवटै सुरक्षा प्रमुखसँग आक्रामक रूपमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीको 24 गते बिहान सेना प्रमुख अशोक सिग्देलसँग नोकझोक भयो। त्यसबारे सिग्देलले निकट जर्नेलहरूलाई बताएका छन्। एक उपरथीले दिएको जानकारी अनुसार 24 गते बिहान चारवटै सुरक्षा प्रमुखहरू पुनः ओलीलाई आग्रह गर्न गएका थिए, तपाईँले राजीनामा दिनुहोस्। तिनलाई ओलीले उल्टै हप्काए। केपी शर्मा ओली नगलेको देखेपछि सुरक्षा प्रमुखहरू निस्किएर छलफलमा सँगै रहेका अर्थमन्त्री विष्णु पौडेल बाहिर आएर अशोक सिग्देललाई भित्र लगे। बालुवाटार स्रोतका अनुसार सेनासँग कुरा गर्न केपी शर्मा ओलीले ट्र्याक टूको बाटो पनि समाएका थिए। अर्थात् राम्रो सङ्गत भएका नेतालाई प्रयोग गरेर सेनालाई मनाउन खोजिएका थिए। यही विषयमा पौडेलले सिग्देलसँग संवाद गरेका हुन्। नरम शैलीमा पौडेल प्रस्तुत भएका कारण सिग्देल पनि सहज रूपमा छलफलमा सहभागी भएका थिए। केपी शर्मा ओली, पौडेल र सिग्देल बीच भएको छलफल भने नरम भन्दा पनि गरम भएको थियो। यसरी सेनाले वातावरण नियन्त्रणमा लिनुपर्छ भन्ने केपी शर्मा ओलीको आड थियो, अडान थियो। तर सिगदेलले भने भर्खरका युवा आन्दोलनमा छन्, यस्तो पुस्तालाई सेनाले गोली हान्न सक्दैन, बरु हजुरले वातावरण सहज बनाइदिनु पर्यो। सिगदेलको कुरा सुनेपछि ओली झोकिए, ए सेनाले प्रधानमन्त्रीको राजीनामा माग्ने दिन आए भनेर केपी शर्मा ओली झोकिएका थिए। त्यसपछि सिगदेल बोले, मैले मेरो कुरा गरेको होइन, हजुरलाई यही बालुवाटारमा पनि सुरक्षा दिन सम्भव छैन। वातावरण सहज बनाउन सेनाको सुरक्षित स्थानमा हजुरहरू जानुपर्ने हुन्छ। सेना प्रमुख बाहिर निस्किएपछि फेरि विष्णु पौडेल बाहिर आएर चारैजनासँग संवाद गरे र प्रधानमन्त्रीले राजीनामा दिने कुरा सुनाए। प्रधानमन्त्री, मन्त्री र नेताहरूको सुरक्षाबारे राखेको सरकार राखे, राजीनामा आओस्, सुरक्षा दिने काम भइहाल्छ, सिगदेलले भनेका थिए। केपी शर्मा ओलीको राजीनामा आएसँगै सेनाले मन्त्री र नेताहरूलाई सुरक्षित स्थानमा लान सुरु गरेको तिनै जर्नेलले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री, मन्त्री र अन्य नेताहरूलाई विभिन्न ठाउँमा राख्नका लागि पहिले स्थान पहिचान गरिएको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, यतिसम्म नालायक केपी ओलीले यति बेला देशलाई खरानी, देशका युवाहरूलाई खरानी पार्ने झन झन ठुलो सोच थियो, तर सेनाले साथ नदिँदा उसको सोच दर्शक महानुभावहरू घाटमा गएको छ। दर्शकबिन, यसैबीच यता कोटेश्वरको भाटभटिनी सुपर मार्केटमा पनि डढेको अवस्थामा एउटा शव भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बुधबार एक शव डढेको अवस्थामा भेटिएको बताएका छन्। शरीर पुरै जलेको अवस्थामा शव भेटिएकाले त्यसको पहिचान हुन सकेको छैन। यो सँगै जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेहरूको सङ्ख्या 74 पुगेको छ। यसअघि 73 जनाको मृत्यु भएको थियो। यसअघि चुच्चेपाटीको भाटभटिनीबाट डढेको अवस्थामा 7वटा शव भेटिएको थियो। अस्थि पञ्जरको रूपमा भेटिएका ती शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर हो। दर्शक महानुभावहरू, यसैबीच यता हितेन्द्रदेव शाक्यलाई कुलमान घिसिङले जेनजी पुस्ता र समयको माग बुझेर बाटो खाली गर्नु भनेका छन्। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले जेनजी पुस्ताको माग र समय बुझेर मार्ग प्रस्तुत गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई सन्देश पठाएका छन्। साउनमा कार्यकाल सकिने कुलमान घिसिङलाई हटाएर तत्कालीन सरकारले हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। जेनजी आन्दोलनपछिको समय र जनताको आवाज बुझेर बाटो खुला गर्नुपर्ने कुलमान घिसिङले बताएका छन्। उनले एक संक्षिप्त टेलिफोन कुराकानीमा मन्त्री कुलमान घिसिङले सबैले आफ्नो विवेक प्रयोग गरेर आजको माग अनुसार बाटो खुल्ला गर्नुपर्ने भन्दै त्यसपछि मात्र विकल्प सोच्ने बताएका छन्। आन्दोलनका क्रममा शाक्यको पनि आज घर आगजनी भएको हो। शाक्य जेनजी आन्दोलन अघि नै सरकारी कार्यक्रममा भाग लिन कोरिया गएका थिए। उनी आजै स्वदेश फर्किँदैछन्। शाक्य आफैले परिस्थिति बुझेर पदत्याग गरून् भन्ने आशय मन्त्रीको रहेको मन्त्री निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने भएपछि सबै युवाहरू उत्साहित भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ पार्टी खोल्ने भएका छन्। उनले आसन्न निर्वाचनमा भाग लिने गरी पार्टी खोल्न लागेका हुन्। उनी निकट स्रोतका अनुसार पार्टी खोल्नका लागि प्राविधिक कामहरू भइरहेका छन्। निर्वाचनको केही महिना अगाडि पार्टी घोषणा गरिने बुझिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा पार्टी खोल्ने भएको हो। अहिले बालेनसँग ठूलो जनमत छ। जेनजीको आन्दोलन पनि उनकै कारण सफल भएको विश्लेषण अधिकांशको रहेको छ। त्यसैले दर्शक महानुभावहरू, देश बनाउनको लागि अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पार्टी खोलेर अगाडि आउने भएका छन्। सभापति शेरबहादुर देउबा अझै पनि दर्शक महानुभावहरू सभापति पद छोड्न तयार नभएको काङ्ग्रेसबाट खबर आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालमा पार्टी रूपान्तरणका लागि महामन्त्री पद त्याग्न तयार रहेको बताए तापनि सभापति शेरबहादुर देउबाले भने दर्शक महानुभावहरू अझै पनि पार्टी छोड्ने मनसाय नबनाएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कसरी शेरबहादुर देउबालाई सम्झाउन सकिन्छ होला? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीको के अपराध थियो र के अपराध गरेकी थिइन् भनेर यता झलनाथ खनालले प्रश्न गरेका छन्। भदौ 24 गते म र मेरो म्याडम र छोरासहित सँगै परिवार डल्लीस्थित घरमै थियो। हामी के कुरामा ढुक्क थियौँ भने यो देशमा विभिन्न पदमा बसेर काम गर्दा पनि हामीले कुनै व्यतिथि गरेका थिएनौँ, गलत काम गरेका थिएनौँ, एक पैसा कसैको तलमाथि पनि गरेका थिएनौँ, एक पैसा कसैको खाएका पनि थिएनौँ, कुनै भ्रष्टाचार पनि गरेका थिएनौँ। त्यसैले डर मान्नुपर्ने अवस्था छैन भनेर घरमै बसेका थियौँ। तर फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन् र उनीलाई आगो लगाइयो भनेर दर्शक महानुभावहरू उनले प्रश्न गरेका छन्। यता दर्शक महानुभावहरू, युएईले नेपालीहरूका लागि भिजिट भिसा र कामदार भिसा नै बन्द गरिदिएपछि नेपालीहरूको ठूलो रोजगारीको अवसर गुम्ने डर देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमालेका फेरि अर्का सन्की नेता महेश बस्नेतले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई संविधान दिवसको दिन बाहिर लिने दशौं हजार कार्यकर्तालाई उतार्ने भन्दै जेनजी युवाहरूलाई यति बेला निकै उक्साएका छन्। यता रवि लामिछानेलाई जेलभित्रै राखेर राजसभा महाधिवेशनको तयारीमा छ भने कर्मचारीको बैठक भत्ता खारेज भएको छ। सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो संरचना हामी आफै बनाउँछौँ अभियान कार्की सरकारले चलाउँदैछ। यसमा कुलमान घिसिङ लगायतकाहरूको पनि दर्शक महानुभावहरू धेरै ठुलो समर्थन रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आज राष्ट्रिय शोक, देशभर सार्वजनिक बिदा। सरकारले जेनजी युवाहरूको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जना युवाहरूको मृत्यु भएको थियो। थप एक गरी 73 जनाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गतेको अन्तरिम सरकार मन्त्रीपरिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। सोही अनुसारको निर्णय अनुसार आज नेपालभर सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। यसैगरी राष्ट्रिय झण्डा आज झुकाइने पनि बताइएको छ। मृत्यु भएकाहरूको मंगलबार शव यात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। कतिपय युवाहरूको शव उनीहरूकै गृह जिल्लामा पुर्याइएको थियो हेलिकप्टरबाट। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बर्खास्ती गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रले पनि साथ दिएका छन्। केपी शर्मा ओलीको राजीनामा राष्ट्रपतिकोमा पुगेपछि मात्रै बालुवाटारमा हेलिकप्टर आएको जानकारी प्राप्त भएको छ। नै होइन भने प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको देहान्त हुन सक्ने समेत आकलन गरिएको छ। भदौ 23 गते सोमबार भएको प्रदर्शनमा 19 जनाको मृत्यु अनि 300 बढी घाइते भएको घटना सार्वजनिक भएपछि स्थानीय प्रशासनले भोलिपल्ट काठमाडौँको थप क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो। तर बिहानैबाट रिङ रोड बाहिरबाट जेनजी पुस्ताहरूसँगै अभिभावकहरू पनि सडकमा उत्रिन थालिसकेका थिए। शान्तिपूर्ण आन्दोलनमा सहभागी युवा पुस्ताहरूमाथि ओली सरकारले गोली हानेर दमन गरेको भन्दै उनीहरू आक्रोशित थिए। कर्फ्यू क्षेत्रमा जुन खालको सुरक्षा प्रावधान हुनु थियो थिएन, त्यो बिहान पख केही प्रहरीमा देखिएका थिए। तर प्रदर्शनकारीहरूको संख्या बढेसँगै उनीहरू पनि भित्री सतहतिर खुम्चिन पुगेका थिए। बिहानैबाट अब नेताहरूको घर घेर्ने भन्दै टोल टोलमा भेला हुन थालिसकेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको घरतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीसँग झडप भएको सूचना आइरहेका थिए। 9 बज्दा उता बुढा नीलकण्ठ क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरतिर जान देउवा चोकमा स्थानीय भेला भएको सूचना भइरहेको थियो। त्यस्तै 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग अवस्थाको बारेमा जानकारी लिए। तिनै सुरक्षा संगठनका प्रमुखहरूले सडकमा प्रदर्शनकारीहरूले संख्या झन्झन बढाउँदै लगेको भन्दै बढिरहेको भन्दै नेताहरूको निवास लक्षित आक्रमण घटना घटेको भन्दै अवस्था क्रिटिकल रहेको ब्रिफिङ गरेका थिए। प्राय प्रमुख नेताहरूको घर रहेको क्षेत्रमा प्रदर्शनकारीहरू भेला भइरहेका थिए। प्रधानमन्त्रीलाई त्यही अवस्थाबारे जानकारी गराउँदै अवस्था जोखिमयुक्त रहेको ब्रिफिङ भयो, जानकार स्रोतले भन्यो। तर प्रधानमन्त्रीले ए भन्दै सुरक्षा व्यवस्था बलियो बनाउनु मात्र भयो। अवस्थालाई त्यति गम्भीरताका साथ लिनु भएन। प्रवेश गरेका प्रदर्शनकारीहरू छरिन थालेका थिए। त्योभन्दा पनि जोखिम प्रहरी कार्यालय अगाडि अनि नेताहरूको निवास खोज्न जाने संख्या बढिरहेको थियो। खटिएका सुरक्षाकर्मीहरूले मात्र भिड नियन्त्रण गर्न सक्ने अवस्था थिएन। सेना र सशस्त्रले प्रहरीलाई सम्पूर्ण असहयोग गरिरहेका थिए। 12 बजेतिर प्रचण्ड निवास आक्रमण भइसकेको थियो। तर त्यही बेला प्रधानमन्त्री ओली भने सर्वदलीय बैठकको तयारीमा लागे। उनले उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र समर्थक निष्कर्षका लागि सम्बन्ध पक्षसँग संवाद रहेको र साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको भन्दै विज्ञप्ति नै सार्वजनिक गरे। तर त्यो बेलासम्म संवादमा समाधान गर्ने परिस्थिति बिग्रिसकेको थियो। प्रचण्ड निवाससँगै भैँसेपाटीमा रहेका मन्त्रीहरूको सरकारी आवास क्षेत्रमा समेत आक्रमण सुरु भइसकेको थियो। प्रहरी कार्यालयमा निरन्तर आक्रमण भइरहेको थियो। प्रहरी आफै रक्षात्मक अवस्थामा पुगिसकेका थिए। प्रधानमन्त्री ओली यी सबै घटनाबारे जानकारी भए पनि ढुक्क देखिएका थिए। अब म आन्दोलनको पहिलो दिन केही तथ्य उल्लेख गरौँ। दर्शक महानुभावहरू, यसै बीच प्रधानमन्त्री केपी शर्मा ओलीको हट र प्रधानमन्त्री केपी शर्मा ओलीको लालचीपन, कुर्सी लालचीपनले नै यतिजना धेरै र नेपालमा यति ठुलो विध्वंस भएको बुझिएको छ। दर्शक महानुभावहरू, प्रहरीलाई सेना र सुरक्षाले दर्शक महानुभावहरू के धोका दिएका हुन् त भन्ने प्रश्न पनि उठेको छ। ज्यान जोगाउन ओलीले राजीनामा दिएका हुन्, होइन भने हजारौंको बलिदान समेत जाने, बलिदान हुन सक्ने समेत आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने तर्खर गरेको खुलासा भएको छ। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतले बताएको छ।